ल हेर्नुहोस्, यो विवश, यो विशाल, यो चाहिँ विशाल, यो चाहिँ विवश दाजुभाइ।
मिडिया चाहिँ कति राम्रो है पहिला। मिडिया दिदी के सबै फोटोमा हेर्दा कति राम्रो कि मिडिया दिदी एकदमै। अङ्कल अलि हेलीमा हिँड्ने हुनुहुन्थ्यो,
ए म हेली लिएर हिँड्थेँ पढ्न पाएको भए त, तर नि कखजी पास गरेँ मैले।
पढ्न पाएको भए। हो
कति पढ्नु भयो? पानी हालिदिउ।
मान्छे सुक्छ नि टम्क टम्क सबैलाई।
ए ल ल, ओ ए डन काकी यार, काकी लास्टै डन भएर निस्किनु भयो।
बाटो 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 बाहिर बाहिर बेर खाँदै हिँड्ने मान्छे सानो हो।
ल हेर्नु त नि, सानो हो। ल ए बाटो छोडो मलाई भन्नु न। ल ए भगवान्, के भएको यस्तो गाउँमा? ल फेरि उभै कस्तो रहेछ त्यो फर्सी?
ओहो, माघे सङ्क्रान्ति जस्तो भइगयो नि यो ताप त। अनि
फर्सी इस्कुस माघे सङ्क्रान्ति टिकटक बनाएकोमा यो चक्लेट पनि दिएको छु।
हामीले चाहिँ माघे सङ्क्रान्ति चाहिँ यसपालि दसैँ
लिउ लिउ
माथि गेटमा बेलुका चाहिँ यहीँ आउँछ बस्न।
माथि
आउँदैन। उनीहरूको किचनको गाइड रहेछ पुरा।
कहाँबाट छ
ठाउँमा 13 लिटर लैसके। लु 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 लु,
लगाएर पनि अनि यत्रो दुध रहन्छ अनि
मलाई
ऊ ठेकोमा हालेको छ अहिले,
ल
ऊमा हाले।
दुध खान्थ्यो यहाँ
आउने भयो मेरो घरैमा, डुबाइदिउँला दुधैको तरैमा, भेटे जोडीलाई त्यो रातो गालामा म खाउँ के मरेलाई।
भित्रै राख न त्यसलाई।
तर झिकेको अब चिया खाने। बाहिरको मौसम देखाउँछु म एकचोटि तपाईँहरूलाई। सर मौसम धेरै पछि आज फेरि मौसम सफा भएको छ। म पनि एउटा गीत गाइदिनु आज जे परे पनि परोस्, घाम लागेको दिनमा एउटा ए गाइदिनु, एउटा घाम लागेको दिनमा। भान्जा मुखमा के भयो सेतो सेतो आँखा त? हँ
के भएको छैन।
के भएको त मुखमा नि?
यस्तै हो।
मन्जन हो? ए माया के हजुर बिना। यस्तो छ है ल आजको मौसम चाहिँ हेर्नु पर्दाखेरि तपाईँहरूले यहाँबाट हेर्नु पर्दाखेरि ल हेर्नुहोस् यस्तो छ मौसम। सर सर सारङकोटको सिरेटो पछ्यौरीको उड्यो पल्ला छेउ। मम्मी चाहिँ त्यो माकुराको जालहरू झार्दै हुनुहुन्छ।
दिइहाल्छ।
झनै चियामा क्यामेरा डुबो।
मैले म खिचिदिन्छु भन्दै थिएँ।
ह्यान्डलभन्दा माथि आयो क्या हो, अलिकति माथि आएको छ।
छैन छैन,
ल कुरा नगर है।
ह्यान्डलभन्दा माथि नखाने हो तिमी चिया।
कसले दुध उमालिदिन्छ आज?
काठमाडौँमा चाहिँ अनि
लुकिँदैन है।
ठुलो गिलासमा खान्छु दुध भन्छ एउटा छोरो।
स्कुलमा त खान्छु।
अनि बगाने खोलाले
मेरो मैले के सोधेँ ल आएर यो मुन्टो चाहिँ पुरेन है बाबा।
मुन्टो चाहिँ पुरेन।
अनि यसरी मलाई सर्लक्क लगिगयो। अब मेरो प्राण छोड्ने बेला भयो नि त के गर्नु भनेपछि यसो यो आँखा चाहिँ थिएँ, अब यहाँबाट रोडमा पुर्याइसक्यो, अनि यहाँ चाहिँ बगाएर सत्य हो है बाबा, के कुरा गर्छौ?
बगाएर
छोरो आज तेरो खोलामा पस्न सकिन्छ।
अनि केमा समाउनु भयो नि?
अनि बगाएर लगेछ, खुट्टा उँधो पारेर होस् छ मलाई राम्रो यो मुन्टो पुर्याएछ नि, सट्टै लगिगयो। यहाँ झोला नि बोकेको छ गोठबाट आएको नाथे।
अँ
अनि यसो आँखा चाहिँ पुर्याएको थियो, हेर्दा त त्यहाँ पानीमा एउटा बुटो जस्तो रहेछ क्या, यस्तो फ्यालफ्याल।
अँ
अब यही चाहिँ पठाउँछु कि भन्ने होस चाहिँ छ, फेरि लाँदैछ होस चाहिँ छ, मुन्टो पुरेको छैन, सबै लगेको छ पत्ता।
अँ
अनि नहोला के अब अलि लामो हातले नि काम चाहिँ गरौँ। अनि त्यो पानी मुनि भयो नि होस चाहिँ हराएको छैन, अब लगो खोलाले मऱ्यो भने होस चाहिँ छ।
अँ अँ अँ
अनि त्यो बुटो चाहिँ यति चाहिँ बाँकी छ क्या, पुगेको छैन ओह्रालो खोलो।
अँ
अनि त्यो बुटोको टुप्पो के को थियो, त्यसमा च्याप्पै समातेँ क्या बग्दा बग्दै, त्यतिले बाँचेर आएको छ।
अँ त्यो बुट्टाले बचायो नभए अङ्कल।
आमै के कुरा गर्नु, अनि कहाँ बाँच्न पाउँछ? अनि तिनीहरूले बाँच्न सको गर्नको 20-25 लाखको पैसाले के गर्नु र?
त्यही त त्यही त
तर भगवान् सत्य चाहिँ रतन मलाई निकाले।
तपाईँलाई चाहिँ केही भएन।
कुलको पुजारी पनि गर्छु म, झुटो गर्दिनँ, रक्सी पनि खान्न, नचाहिने ठाउँमा 1 करोड दिए पनि जान्न भनेको छक्का पऱ्यो अब त दाजुभाइ। तेरो 1 करोड चाहिँदैन भने चाहिँदैन, त्यसले 1 करोड मलाई किन्न सक्छ?
नचाहिने काम गर्नु भएन, 1 करोड भए पनि नचाहिने काम गर्नु भएन।
जान्न जान्न, त्यसको करोड पनि जान्न, पानी खान्न भनेको अहिले गोर्खाली छक्का परे बाबा पल्ट हिप्पो चलाउँदै सकेर। अब अहिले छोरो एउटा जापानमा पुगेछ, कहाँ पाउनु, बेलुका आएर भोकै सुत्ने, रुँदै रुँदै म त होमवर्क गर्न नि सकिनँ।
अङ्कलले चाहिँ पढ्न पाउनु भएन अरे।
किन?
अनि उता बाउले कुट्ने, आमाले केही नदिने, हातै लागेन नि कलम समाउन बोकले।
किन त नि, कि नपढ भन्ने बाबाआमाले?
अब पढ्नै हुँदैन भन्थे, कुट्थे म त।
साँच्ची
सत्य मरिजाउँ ल, झुटो गरेकै होइन गाँच।
छोरालाई त पढाउँथ्यो त पहिला पहिला त, अनि छोरीलाई पो हो त नपढाउने।
पढाएँ होइन, गए त छोरीलाई नि पढाउँथेँ नि। अब यो बाम्तीका कार्कीहरू अनि टर्केकी छोरी पढ्थे त मसँग, पढ्थे।
ए
तपाईँले पढ्न पाउनु भएन, होमवर्कै गर्न सक्नु भएन।
पढेको भए अङ्कल हेलीमा हिँड्ने रे, पढ्न पाएको भए अङ्कल अहिले हेलीमा हिँड्ने हुनुहुन्थ्यो,
अनि भोक लागेको थियो, होमवर्क गर्न सक्दिनँ नि। ए म हेली लिएरै हिँड्थेँ पढ्न पाएको भए त, तर नि कखजी पास गरेँ मैले।
पढ्न पाएको भए। हो
कति पढ्नुभयो?
6मा छोडेको के थाहा त, अनि पैसा सुक्को दिँदैन गएको थिएँ
अनि छको केमा?
हो नि त, अनि पढ्न
अनि 6मा छोडेर इन्डिया हान्न गएँ। त्यहाँबाट त नेपालै नबस्ने भनेको।
अनि इन्डियाबाट?
त्यहाँ 5वटा केटी रिसाएका थिए, मसँग बिहा गर्न नपाएको।
इन्डियामा
मलाई केटी नचाहिने, अनि मरिजाउँ हौ, मलाई केटी र जाँड भनेर रिस उठिहाल्ने क्या छोरा। सत्य कुरा यो त, यो त घर सरलाई थाहा छैन यो कुरा त।
केटी रिसाएछ कतिजना रे?
मरिजाउँ है, यहाँ त कति झुटो गरेको होइन।
इन्डियामा कतिजना?
हजुर, यिनीहरू 4-5 जनाले फकाएका थिए।
इन्डियामा कतिजना केटी?
म कैयाको भान्सेमा गएको त्यहाँ थिएँ। सुन्नुहोस् है, यी बिहा गरौँ बस्यो भन्छ नि, राम्रो देखेर हो त्यो त।
अनि के भनेर फकाउँथे?
सत्य हो, तपाईँहरू हाँस्नुहुन्छ होला है। अब
अनि त्यसपछि बिहे नगरी आउनुभयो?
गएँ म नेपालै आइहालेँ। उहाँ बस्यो भए यहाँ आउनै थियो, यो चिया खानै पाइँदैन थियो। उहाँबाट छोड्दैन नि थियो मलाई,
त्यो छोड्दैन थियो नि
छोड्दैन थियो।
उहीको नागरिकता
केटीहरूले।
अनि छवटी केटीसँग बिहा गरेको भए तपाईँ बेग्लै हुनुहुन्थ्यो।
दिइहाल्थ्यो नि मलाई। अब यहाँ आएर मैले यसरी हेर्नै पाउँदैन।
हो। अनि
छवटी केटीसँग
सत्य हो नि।
पछि यहाँ आन्टीलाई चाहिँ कसरी बिहे गर्नुभयो त?
के यो यी बनाएको अनि सी भए पनि हाल्ने।
ऊ त्यो के? यहीँ बनाएको। हजुर लड्डु
यसको नाम के हो? लड्डु हो।
यहीँ बनाइदिएको।
अनि अहिले पाठीका कुरा गर्नुहुन्छ नआउनु।
भित्र बसौँ। के खुवाउँथ्यौ? मासु खुवाउँथ्यौ?
मासु त खाइसक्यो होइन, दसैँको यत्रो दिनसम्म मासु रहन्छ, खुवाइसकेन अहिले।
मासु छैन? अलिकति केही छैन, यति पनि छैन। भुटेको आन्द्रा भुँडी, फोक्सो कलेजो,
भुत्ला होला खसीको छैन अस्तिको
भुत्ला फ्राई गरेर खसीको।
दसैँ सकेको यत्रो दिनसम्म मासु हुन्छ कहीँ?
कुकुर फेरि कस्तो दुब्लो पालेको त नि, स्यालले कुदाउने जस्तो।
बिरामी भएर
बिरामी भयो के भयो? ज्वरो आयो यसलाई?
यसलाई मासु धेर भयो क्या दसैँमा? हो
कस्तो राम्रो देखेको यो मकैको थाङ्ग्रो पिङ हालेर चाहिँ त्यहाँ ऊ पर
खै ए
कस्तो आँखीलाई।
गाई साह्रो गरौँ गर्नुपर्छ, हजार थोक गर्नुपर्छ है बाबु।
आमा दुध पनि अनि
दुध त भाँडै बेचेछ।
भयङ्कर रहेछ त नि।
के अरे दुध त भइहाल्छ नि, लगे 10,
खोइ बत्ती यहाँको
बच्चा बिग्रिया
12, 13 लिटर, 14 लिटर लैजाने अहिले।
के भयो?
खै हात
ए यताबाट उज्यालो रहेछ नि त।
14 लिटर त पुगिसक्यो।
दुध हो कि यो कुरौनी पकाउनु भएको नि?
दुध हो नि, अर्को यो खालको अर्को
हजुर आम्मा ल खतरा छ त यहाँ त नि। म त यता छिरेको रहन्छु त नि किचनमा त।
छ है दुध हो यो चिया, यो दुध
यताबाट उज्यालो रहेछ नि त यतालाई
यहाँ छ नि। बत्तीले भयो अचम्म हेर्नु यहाँ
दुधै दुध छ,
यो भएछ है भिडियो।
भएछ। ल गरेँ के हो त्यो?
दुधै हो,
दुधै हो।
अनि यो
त्यहीँ राख्नु नहाल्ने हुने
टन्नै हुन्छ। अनि बोतलको मात्र दुई बोतल छ,
अनि उता लाने गरेको छैन अहिले?
लान्छौँ है।
यस दुई बोतल फाटेको।
कति 10, 11, 12, 13 लिटर लग्यो अघि नै, 13 लिटर लगिसकेँ बाबु।
फाट्यो दुध? किन फाट्यो? बोतलमा लाने गरेको छ। अनि
अँ दुध पेल्ने ठाउँमा 13 लिटर लैसकेँ। लु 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 लु,
लगाएर पनि अनि यत्रो दुध रहन्छ अनि
मलाई
ऊ ठेकोमा हालेको छ अहिले,
अहिले त अलि हालिसक्नु
ऊ हाले
दुध खान त यहाँ पो आउनु पर्ने रहेछ त। अनि को को जस्तै गरेको भए अहिले आउँथ्यौँ त हामी।
एउटै सन्तान हो
अनि
को नि है बाबु,
अस्ति आएर मासु खाएर गएको होइन, मासु दुध के के खाएँ मैले त्यो दिन।
हो नि, खानुपर्छ।
अब बहिनी
खै
पोख्यौ दुध पोख्यौ त्यहाँ।
लु लु खाऊ, लु खाऊ, बस्छ न आइ।
ओहो भरि रहेछ है भरि।
अनि यो चाहिँ घर पछाडितिर यो चाहिँ स्कुल, के स्कुल अरे यो? जन के हो? जनकल्याण हो कि जनकल्याण आधारभूत।
जल कल्याण आधार।
यहीँ स्कुल छ। यो पछाडिको देखेको चाहिँ हाम्रो घर हो, पछाडिबाट चाहिँ यस्तो देखिँदो रहेछ। अनि यहाँ चाहिँ बहिनीको घर, बहिनीको गाईको दुध
मिठो छ है दुध।
पकाइ पकाइ गरेर मिठो भएछ नि त झन्।
हजुर अब अर्को चाहिँ केमा पकाउनु? फाटेको चाहिँ केमा
त्यो फाट्छ नि त नि, तताएर ठेकामा हाल्ने, घिउ आइहाल्छ।
फाटेकोलाई चाहिँ के गर्ने अब? हो फाटेको दुध पनि हुन्छ?
हो मोही पारो सेरगाम बनाएर खायो, त्यो पो छ त।
सेर बनाउने गरेको छ
सेरगाम खान्छौ त्यो मारो?
छ
छन त छ, तर भर्खर सुकाएको छ। खाने
अहिले त नखाने के अहिले खाने?
सुकाएको कस्तो भर्खरै सुकाएको मिठो हुन्न?
भर्खर काटेर सुकाएको अहिले।
अहिले आउँदाखेरि सुक्छ नि अलि।
खै खाने भए फेरि मुही पारेर बनाइदिइहाल्छ नि।
बनाउँछौँ नि हामी।
भोलि त जाने हामी, भोलि त जाने।
भोलि काठमाडौँ जाने।
यहाँ हाम्रो पालो पुगेछ दहीको। ए मही पार्ने टन्ना टनी। ए ल हेर
दही हो त्यो?
सुकाएको चाहिँ कहाँ सुकाएको त खिचौँ न सुकाएको।
दही त हो त। ए ए ए
सुकाएको त छ नि त।
खै सेर
खै दही हेरौँ कान्छी आऊ।
कान्छी हजुरआमा भन न। ए यो हो, म त के रहेछ यो नाङ्लो छोपेको भन्दै थिएँ त नि यहाँ त।
बिरालोले खानु अनि थोरै मात्रै सुकाएको,
खै सेरगेम हेरौँ सेरगेम।
थोरै सुकाएको यसरी काटेर
छुर्पी रहेछ त यो त। ए ल ठिक छ। छुर्पी बनाउनलाई सेरगेम भनेको त नि यो त छुर्पी भइगयो नि। सेरगेम भनेको त्यो पकाउँदा पकाउँदैको के डल्लै के नकाटेको।
त्यही त काटेको।
मै काटेको हो।
म नि खान्छु नि एउटा।
निकाल्नु त खान्न एउटा होइन धेरै
खा खा
छुर्पी बनाउने गरेको चाहिँ अनि यो पहिलोचोटि हो,
होइन। आज चाहिँ बनाएको क्या हामी काठमाडौँ लान
ए काठमाडौँ लानु बनाएको ल काठमाडौँतिरै आएर खाउँला नि त्यसो भए। अनि
लिएर आऊ है पर्सि। कहिले आउँछौ तिमी?
माइको तिहार पछि।
मलाई ल्याइदियो ल दुई दुई चार चारजना छुर्पी है। यिनले के साँच्ची पार्छौ तिमीले मै घिउ निकाल्न नि आउँछ?
भनौँ त्यो कुरो
साँच्ची यिनले मोही पार्न घिउ निकाल्न आउँछ अरे यिनलाई।
साँच्चै आउँछ
किन आउँदैन त्यस्तो टोलमा पारिहाल्छ पार्छ।
हजुर
ओ कान्छीलाई पार्छ, कान्छी त्यो जर्सी गाई जम्मै तिनटै नुहाउँछ त्यो
हो र।
कडा है बहिनीहरू, कडा
हो त।
सानीले
सानीलाई दुध दुहुन्थे, कान्छी भरिभरि बेसाउँदै ल्याउन सक्दिनँ आमातिर।
खतरा ल बहिनीहरू।
कति छ सबै गरेर दुध यहाँ चाहिँ?
भोलि पसेर जान्छु त्यसो भए
दुध 20 लिटर जति हुन्छ।
अँ दिनमा बिहान बेलुका गरेर
भोलि।
त्यो सानी कान्छी त दुहुन्थे गाई अनि के कान्छी पनि दुहुन्थे।
बिहान बेलुकाको गरेर त 20 लिटर नै बढी हुन्छ।
हजुरआमा कति कति सालको हजुर?
96 सालको
96 सालको। तगडा हुनुहुन्छ है?
भर्खरै सोधे त अझै त निकै रोग छैन, रोग छैन।
ऊ रोग छैन,
पोत परे बिरामी भएर गयो काठमाडौँ गयो, चिन्दैन केही पनि छैन मलाई, छैन है छुक्का।
दम छैन पिँढीले?
तिम्रो सँगसँगै कुद्न सक्छु अझै त।
ल कुदौँ हजुरआमा, आज जे परे पनि परोस्, म पो सक्दिनँ होला फेरि।
छैन छैन, मलाई खोकी दम केही छैन, मेरो पेटमा केही छैन, केही छैन। अब यस्ता बिर त एक पाकेट त एक महिना पनि हुँदैन हाम्रो त।
हो प्याकेटै ल्याएर खाने हो?
हो राति त 4-5 पल्ट खान्छु नि एउटा जगमा।
कहिले कति सालदेखि खानुभएको यो चाहिँ?
कति साल म पहिले वर्षीको पनि नभएको माइला बुवा छोराले बोकेर हिँड्नु थियो अरे, सोर्ती खानुहुन्थ्यो अरे क्या वनमा बस्तु हेर्नु त ठुलो फाँट खेत छ हाम्रो, अनि सोर्ती खान्थ्यो अरे, तान्थ्यो अरे, लड्थ्यो अरे, पानी खुवाउँथ्यो अरे।
पहिलेदेखि खानुभएको सानैदेखि? अँ
त्यस्तरी खाएको एक वर्षदेखि, बच्चै एक वर्षदेखि खाएको, एक वर्षदेखि खाएको।
बच्चादेखि, एक वर्षदेखि। ए सुर्तीले नि खासै असर गर्दो रहेछ त्यसो भए एक वर्षदेखि।
केही गर्छ असर, रोग हुने मर्ने चाहिँ रोग खास हुन्छ नत्र गर्दैन, गर्दैन।
हो भनेको एक वर्षदेखि सुर्ती खाएको मान्छेलाई दम त छैन भन्नुहुन्छ?
एक वर्षको है अब कानमा हालेर बोकेर लाने भने कहाँ ठुलो हुन्छ, हिँड्ने होइन।
त्यो भण्डार लान।
नभए त्यतिखेर
सक्दिनँ
ए डर लाग्छ, एउटा व्यापार गरेर आइन् फेरि।
सक्न त सक्छु तर
चलाउने काम छैन।
गर्नु गऱ्यौ बल र मैसी पालेर।
आज हिँड्नुभएको काठमाडौँ
नमस्ते।
होइन हिँडेको होइन, भण्डार गरेर आउँछौँ अहिले ल। तिमी दुध पुर्याएर आएको हो?
होइन, आज जानु
कति लिटर?
10 लिटर।
10 कहिले 12 कहिले 15 हेरी हेरी।
माथि गएर आउँछौँ।
तपाईँहरू जानुभएको मलाई थाहा छ।
होइन होइन भोलि जाने हो।
होइन अहिले आउँछौँ कि आलु लिन आउँछौँ कि अहिले?
ऊ बहिनीसँग कुरो भइसक्यो।
यो एल्बम चाहिँ दिदीलाई
कसले डाक्टर वाल्टरले बनाएर ल्याएको हो?
होइन, त्यही संस्थाको मान्छेहरूले बनाएर ल्याएको।
संस्थाका मान्छेहरूले ल्याएर दिदीलाई दिएको।
दिदीले
दिदीले दिदीसँग बस्ने बच्चाहरू संस्थाका।
संस्थाको बच्चा पहिल्यै दिदी पहिल्यै कति वर्ष अगाडि होला है दिदी यो कुरो त?
यो बनाएको, यो बनाएको धेरै वर्ष त भएको छैन।
यसरी लेखेर
दिदी यस्तै हुनुहुँदो रहेछ पहिला। खै दिदी अहिले कस्ती हुनुहुँदो रहेछ? दिदी यस्ती हुनुहुन्छ अहिले, जस्ताको तस्तै हुनुहुन्छ।
हजुर, अब त जस्ता
जस्ता तस्तै हुन्छ। अनि यसरी
दिदी यस्तै हुनुहुन्थ्यो पहिला।
तस्तै त के हुन्छ।
यस्तो लेखेर लेटर
यसरी लेखेको रहेछ, लेटर लेखेको रहेछ। के लेखेको रहेछ भने
Dear Dorlum, the first time I meet you was the end of the 1960. You were a young girl at that time. भनेर अब नपढौँ न, त्यो आफै पढ्नु छ। I stayed in Solukhumbu for the research of ethnicity and in the term of geography. अब के के छ पढौँला अहिले राम्रोसँग।
दिदीलाई उनीहरूले एल्बम बनाएर ल्याइदिएको रहेछ। यो मान्छेहरू रहेछन् संस्थाको चाहिँ।
ए टन्नै लेखेको रहेछ। डेयर दोर्लुम लामा, डेयर दोर्लुम, यो डिफ्रेन्ट डिफ्रेन्ट मान्छेले, डक्टर मार्टिनले लेखेको यो, अनि यो चाहिँ वाल्टरले लेखेको होइन।
ए वाल्टरले त्यो लेखेको रहेछ, मार्टिनले
अनि त्यसपछि doctor Martin Casper chairman of Child Aid Network रहेछ होइन।
उहाँले यो लेख्नु भएको रहेछ।
त्यसपछि फेरि अर्को मान्छेले यहाँ
त्यसपछि अर्को दोरा दिदी, दुर्गा दिदी एज you call me, दोरा रहेछ।
दोरा दिदी र दुर्गा दिदी अरे।
होइन दोरा दिदी, तर दोराले चाहिँ दुर्गा दिदी भन्छ रहेछ दिदीले, उहाँले लेख्नु भएको दोरा, दोराले।
ए डियर दोर्लमो दिदी, यहाँ फेरि अर्को लेख्नु भएको छ।
अनि यो मार्टिन फ्रेन्च लिएर चाहिँ फेरि यो।
यहाँ चाहिँ
हिजो आयो क्या तिनीहरू यहाँ।
ए हिजो ल्याइदिएको यो।
होइन, यो त पहिल्यै दिएको, यो स्कुल उद्घाटन हुँदै दिएको हो।
अनि युनेस्को टिम डेड हेलेन एस।
ए सबैले दिनुभएको रहेछ। ल सबैको आफ्नो मन्तव्य राख्दै फोटो राख्दै रहेछ नि त।
कस्तो राम्रो। हाकिमे एन्ड अभिषेक।
हाकिमी
अब छैन अरूको।
खै यहाँ फोटो हेरौँ न दिदीको एउटा। ए के बोल्नुभएको छ दिदीले?
हजुरआमा उतापट्टि चाहिँ
हजुरआमा
अब के के बोल्यो बोल्यो।
यहाँ गोविन्द सरहरू, स्कुलको सरहरू यस्तो प्रोग्रामहरू हुँदाखेरि गर्छ।
हजुर सानो सानो केटाकेटी हुँदाको होला यो त।
हो हो हो
दिदीहरूको
शेर्पा ड्रेस लगाएको दिदी।
दिदीको फरक फरक रूप रहेछ नि यहाँ फेरि तिन थरी। लक्ष्मी मिस नि हुनुहुँदो रहेछ
छ नि। ए फोटोहरू कता कता ए भइसिन्छ।
ए दिदीको भैँसी नि रहेछ।
दिदी तथा दिदीको भैँसी। ल
यो चाहिँ बच्चाहरूको
ए अर्को पनि रहेछ नि त एल्बममा।
एउटा कुइरिनीले यस्तो दिएको थियो हिजो साँझमा आएको।
छिरिङ दिदी गोरी गोरी पुग्लुक्क परेको हुन्छ छिरिङ।
छिरिङ दिदी नै हो?
होइन अर्को कान्छी दिदी स्याङ्जा दिदी हो कि बहिनी भएको नि?
स्याङ्जा छिरिङ दिदी हो? बाबु हो?
होइन अर्को भाइ हो त्यो।
बाबु त छैन होला।
ए अहिले कत्रो कत्रो हुनुभयो होला है उहाँहरू।
अब
हाम्रो मितामा है, मितामालाई देख्न पाइएन अनि आज फोटो खोजेर हेरेँ मैले। ल हेर्नु साथी, यो चाहिँ हाम्रो घर नजिकको अब नजिकैको बजार भनौँ होइन। बजार चाहिँ अहिले कबड्डी खाना जस्तो देखिएको छ जस्तामा खेलाएर। बजार चाहिँ बजारै हो, त्यो सुविधा सम्पन्न चिज छ यहाँ चाहिँ।
है।
अहिले झट्टै हेर्दा कबड्डी खाना जस्तो देखिन्छ, तर यो बजार हो। भित्र चाहिँ पसलहरू छन्।
रमाइलो छ है ठाउँ चाहिँ।
ठाउँ चाहिँ रमाइलो छ। खाजा
चारवटा अन्डा
केटीकेटीलाई
अनि अनार अबाट आउनुपर्छ।
अन्डा अनार अच्छावाला मिठो।
हिजो कुहिरियाको कति बजी,
कता गयो अनि तिनीहरू?
5-4 बजीतिर आएको, गेटमा बसेका छन् क्या।
ए माथि?
अक्षर आउँदैछन् रहेछ, 3-4 दिन बस्ने अरे
ए ए
अहिले कहाँ गयो त अनि?
माथि गेटमा।
माथि।
बेलुका चाहिँ यहीँ आउँछ बस्न?
आउँदैन,
ए
उनीहरूको किचन कुक गाइड रहेछ पुरा।
कहाँको रहेछ?
जर्मनी चिनेकै हो, चिनेकै हो।
जर्मनीको। ए ए पहिला पहिला आइरहने हो।
पहिला पहिला यता सहयोग गर्ने हो।
ए
एकजना डाक्टर वाल्टर बितिहाल्यो, अब मार्टिन भन्ने चाहिँ छ,
वाल्टर भन्ने चाहिँ बितेको हो?
बितिसक्यो।
मार्टिन भन्ने अहिले आएको छ?
मार्टिन भन्ने चाहिँ आएको छ अहिले। 3-4 दिन यो
ए त्यसैले भनेको हिजो चाहिँ बुक ल्याइदिएको थियो अस्ति नै भनेर। ए
अनि हो त्यो हेरेर यो फलाना फलाना हो पहिला पहिला आउने चाहिँ भन्थ्यो क्या उसले।
ए
अनि अहिले चाहिँ त्यो मन्टेसोरीतिर घुम्ने अरे, बस्ने बच्चाहरूसँग।
ए
यहाँ चाहिँ दिदी कोसेली छ फेरि। दिदीले काठमाडौँ लानलाई दिएको कोसेली हो यो।
कसरी
दिदीकोमा चाहिँ एउटा क्याम्प आउँदछ कि के के क्याम्प भन्दा चाहिँ यहाँ चाहिँ उसको स्वास्थ्य शिविर अरे दिदी,
भिडियो गाउँघर क्लिनिक।
गाउँघर क्लिनिक।
युट्युबे भाइ आउनुभएको छ।
युट्युबै भन्नु दिनुभयो फेरि।
आउनुहोस् आउनुहोस्, भिडियो राख्नुहोस् त्यही पारेर।
नमस्कार नमस्कार सबैजनालाई नमस्कार।
त्यही त।
युट्युबे भाइ भनिहाल्नु भयो, खिचौँ नखिचौँ भयो।
दाजुभाइहरू भन्दा
पूजा दिदी, पूजा दिदी
एउटा सिटामोल
दुइटै राख्नु
एउटा भयो हुन्छ।
अनि खोज्न नि आउँछ नि
आउनेको रहेछ।
अनि यो डाइजिन नि राख्नु।
डाइजिन चाहिँ होस्।
होस्। अरू पखालाको?
पखालाको नि परेन।
अनि त्यस पछाडि भिटामिन।
अब त मङ्सिर लाग्यो, सागसब्जी धेरै खानुपर्छ।
अनि अरू
आँखाको छ?
आँखाको छ।
हो त्यो झोल
सब पाइँदैछ त औषधि त।
आँखाको चाहिँ
आमालाई पनि दिएको, सबैलाई दिएको।
आँखाको चाहिँ कुन औषधि हो यो? सिप्रो नै रहेछ।
यो चाहिँ कि महिना महिनामा आउने हो यहाँ कि कति महिनामा? महिना महिनामै हो? महिना महिनामा हो? ए गजब रहेछ त नि यो त नि। म एक एक महिनामा बिरामी भयो त ठिकै हो, 15 दिन बिरामी भयो भने चाहिँ हस्पिटल जानु पर्यो।
हस्पिटल फेरि
पाइन्छ? ग्यास्ट्रिकको चाहिँ लिनु भने
लैजाउँ। त्यो पनि
अर्को सिद्धि।
ए
यो मिल्छ कि मिल्दैन?
के चाहिँ हो त्यो?
यो डाइजिन।
ए, त्यो त लैराख्नु न भयो।
होइन
लगिराख्नु, कोही बेला पेट ढुस्स भयो भने।
ऊ त्यो सिप्रो पनि लैजाऊँ न हो त्यो। अनि त्यो सिप्रो त्यो आँखाको।
त्यो खाना रुचेन भने यसो चुस्यो भनेदेखि अलिक खाना पेट
अरू के के को हुन्छ? डाइरियाहरू पनि छ?
डाइरियाहरूको छ।
लैजाउँ न त सबैको एउटा एउटा।
लगिराख्नुपर्छ पर घरमा फेरि चाहिन्छ नि लिन आउनुहुन्छ। अनि यहाँ चाहिँ
अनि सिटामोल।
सिटामोल।
ल म चाहिँ यहाँ औषधि दिँदैछु। यहाँ शिविरमा औषधि पाइँदो रहेछ। यो एउटा लिएँ डाइजिन, त्यसपछि अर्को सिप्रो। सिप्रो अब मासुले मात्रै आँखा देख्दैन भनेर यो मासुमा आँखामा हाल्नु पऱ्यो। सबै चिज राम्रो देखिएला नि यति गरेपछि त। प्यान्टप भएको भए चाहिँ गजब हुन्थ्यो। वाह वाह, धेरै के गर्नु हो, यो ठिक हुन्छ।
बी कम्प्लेक्स जिरोमा
के के पाइयो यहाँ? बी कम्प्लेक्स पाइयो एउटा।
ए
ए
त्यो ऱ्यान्टिडिन चाहिँ सकिएको हो।
यो चाहिँ सिद्धि।
ए
बस्नु न बस्नु, जसले गरे नि एउटै।
ए
म चाहिँ बिमार टाउका दिनदिनै दुख्ने हो, जहिले पनि टाउको दुख्यो भन्छ।
यो ग्यास्ट्रिकको
होस्, भिटामिन चाहिँ दिनु।
पखाला पनि बोकिराख्नु। पखाला
त्यो चाहिँ खै अहिलेको आँखाको दबाई छ? ऊ खै त आँखाको।
यहाँ छ। यो पाएँ मैले ग्यास्ट्रिकको यो पाएँ be complex, त्यसपछि यो पाएँ मैले उसको पान,
डाइजिन, vitamin B complex. बुस्कोपान, दुखे कम गर्ने त्यो पनि बुस्कोपान, बुस्कोपान। त्यस प्यारासिटामोल 2 पत्ता, डायरियाको 3 पत्ता, अनि सिटामोल यो के अरे डाइजिन ऊ खै त आँखामा हाल्ने झोल,
सिटामोल पाएँ, डायरियाको 3 पत्ता, यो डाइजिन यहाँ छ।
आँखा झोल हाल्ने झोल चाहिँ अँ
यो त एकदम सुविधा भयो नि त गाउँमा त नि, गजब भयो त नि यो त। कहाँ हाल्ने? यहाँ हाल्ने थिएँ,
एउटा मागौँ त त्यो आँखामा हाल्ने।
यहाँ छ। ए
मासुले आँखै राम्रो देख्दैन। जन्मिँदै 5.5 किलो अरे क्या यो
जन्मिँदै
है
आम्मामामा
आमा
कति राम्रो हो त।
5.5 किलो। अनि
कस्तो मोटो
अहिले यस्तो गरिदेऊ नमस्ते गरिदेऊ हो हजुर आमा म मम्मी ऊ।
मोटोले चाहिँ मोटै पाउनुपर्छ भन्ने साह्रो छैन नि, अलिक पातलो पातलो पाउनु नि।
सरलाई चाहिँ अलिक दुःख लाग्यो क्या हो, होइन?
होइन, मोटै राम्रो नि।
आफ्नो जिउको न
अँ राम्रो, मोटो राम्रो नि त।
ल ल ल ल खै
अब जाने, अब कहाँ जाने?
ल अब यहाँ शिविरबाट औषधि पाइहाल्यो, अब औषधि खाने सुत्ने। अनि
कस्तो छ होला हात त्यो? अनि दुखिरहेछ।
हजुरआमाको हातको बिजोग छ नि, हात बाँधेको छ।
हजुरबाबा चाहिँ अलिक ठिक भएछ है।
अलि ठिक भएको।
रबिनलाई सोधेको थिएँ मैले, अलिक ठिक भयो भन्दै थियो नि त रबिनले हजुरबालाई।
हजुर हजुर, दिदी बहिनी जस्तो देखिनु हुँदो रहेछ है, ठ्याक्कै दिदी बहिनी जस्तो देख्छु त नि, उस्तै उस्तै उत्रै उत्रै है।
छैन।
यो चाहिँ निःशुल्क फ्रीमा है? ए
सुगर चेक गरिदिनुहुन्छ?
ल्याएकै रहन्छ क्या सामान।
ल ल, यहाँ त फेरि 50%ले, 50 होइन 60%ले मेरो भिडियो हेर्नु हुँदो रहेछ फेरि।
आफ्नो गाउँमा बसेर नि चिन्नुहुन्थ्यो होला नि।
आफ्नो गाउँमा यसै चिन्नुहुन्थ्यो होला, झन् भिडियो पनि हेर्नु हुँदो रहेछ, झन् रमाइलो पनि भयो, औषधि पनि पाइयो। छाताबाट नेट चलाउँछ नि गाउँमा, यस्तो छ सुविधा। गाउँमा सुविधा छैन भन्नु नि भनाइ मात्रै हो क्या। नेट चल्दो रहेछ यहाँनिर। अनि छाताबाट यिनले फेरि कुकुर बिरालो जम्मा गर्ने चाहिँ यी रहेछन्।
कान्छीले
अँ कुकुर र बिरालो मिल्छन्? के गरेर बस्नुभयो? गफ गरेर?
गफ गर्ने खाने त्यही त हो नि काम।
के गफ गर्नुभयो त नि?
के गर्नु, तल गएर माथिल्लो गएर बाटोमा त्यसै बस्छन् के।
टोइलेट त्यो भित्र सन्चै हुनुहुन्छ?
सन्चै सन्चै बिर्सिन्छ बुढाबुढी मान्छे।
अब बुढाबुढी भएको
कति कति सालको हजुर?
5 सालमा।
5 सालको। किन हाँस्छौ, किन हाँस्छौ तिमी? हँ, किन हाँस्छौ?
यता फोटो खिच्ने
कहाँ गएको बिहान? अनि हिजो त कट्टु लाएर कुकुर चराउँदै थियौ त, बेलुका कुकुर तान्ने तिमी होइन?
होइन थिइनँ।
भागिन। कट्टु लाएर कुकुर चराउँदै दिनु भनेको भागिन है ती त।
हिँड्छन् नि। ल रुमले पार्छन् यहाँ छोरीहरू।
ए म त बिर्सेर पो।
एकछिन जानुभयो भने त नानी कस्तो नानी
हामीले लिएर आएको
जान्न
हुने
अँ जाँच्नुपर्छ।
एकछिन जाँचेर के नापो
नाप्ने हो त हेर्ने पो हो त अनि।
नाप्यो।
जान्न म।
हजुर, नाप्ने होइन, प्रेसर हेर्ने हो।
न दबाई दिँदैन त्यसको बाउना
दबाई दिँदो रहेछ हजुरआमा,
दिँदैन दिँदैन
दबाई त माग्नुपर्छ नि त।
अँ
दिँदैन।
हामीलाई त दियो।
कोही लास्ट लास्टमा अनि पहिला त पछि
माग्यो भने दिइहाल्छ।
सिटामोल
लास्टमा पुग्दैन
thank you.
दाइदिन्छ र दिँदो रहेछ।
क्या,
तँ नाप्नु गएको जा जाने भए
पछि लास्टमा पुग्दैन।
सुरुमा गयो भने पाइँदो रहेछ हो।
लास्टमा पुग्दैन।
काठमाडौँमा 12 ठाउँ हस्पिटलमा नाप्थ्यो, यहाँ नाप्छ त्यसले। अब सोची ए त्यति ठाउँ जाँच्दा त केही विषय भएन।
ल ल दिदी हुन्छ हुन्छ हुन्छ। नापियोस् नापियोस्, 12 जुत्ता नाप्यो।
के
होस्
हजुरआमा हँसाउने है।
सोचिरहने म त खानु
के हो यो अनि दही?
दिदी हाँसेन।
दही कति मिठो रहेछ है,
जति खायो नि दही हो, ल्याएको ल्याइ हो त नि।
दही त हो त नि। लु त्यहाँ भोलि पारेर त्यति सेरिया बनाउनुपर्छ है भोलि दाजुलाई बिहान बेलुका पार।
मिठो है, मिठो दही।
होइन, भ्याइन्छ भने मात्रै, भ्याइँदैन भने नपाउनु।
कसले पार्छ? पार्ने यही हो, पकाउने यही हो,
ऐँसा चाहिँ कहाँ ऐँसा अचेल पाती हाल्नु पुग्ने हो, केही पार
ऐँछाले पार्छ। ल हेर, अनि ऊ पनि काम गर्दैछ त नि, कता आउँछ त पारिहाल्छ।
अहिले दिउँसो पार्छ नि त।
बेलुका पो भनेर त।
अलि बेलुकाखेरि पार्ने, बेला घाम छोड्दै आएर पार्छ। यो लुगा धोथेँ, लुगा हान्छ पर
हुन्छ गाईलाई त्यो भइगयो नि, खाली दिएन के भएर।
गाईलाई अत्याउँदो अब बेलुका दुध पारेर कसैले लगाएर लान्छन्, नलगे त्यो नै गाईलाई ओसार्थ्यौँ हामी, मोही त खाँदैन थियौँ।
गाई कतिवटा छन् हजुरआमा अहिले? गाई कतिवटा छन्? तिनवटा? तिनटै पाल्ने कि अब अलिक कम गर्ने कि के गर्ने?
त्यो कम गर्दा के गरेर बस्छ त हो नि। बरु कम गर्ने बाख्रा बोका पाल्ने, बाख्रा बेच्ने।
तिनटै पाल्ने?
गाई बेचेपछि माथि गाईमा ठ्याक्क छ, दुध लानुपर्छ उहाँ।
ए
त्यहाँ यहाँ मात्रै खाएको मात्रै सकिँदैन छोरा, यहाँ मात्रै कहिले खाँदैन।
अनि एउटा पालेर यहीँ मात्रै खाने नि, माथि नदिने नि।
ठ्याक्कमा अर्डर गर्छ, दिनै पर्छ, लानै पर्छ।
मैले सकिनँ है भन्दा हुन्छ होला नि, हुँदैन?
पहिले गाईगोठ खुलाएको छ कि त्यहाँ घर हेर्नु, घर हेर्नु त गाईगोठ खुलाएको हो, नाम गाईगोठ बनाएको छ जम्मै।
बुझाउनु पर्छ है
घर हेर्नु छैन छोराहरूले, घर हेर्न जाऊ अनिखेरि हो र त हजुरले भन्नु पत्याउनु होइन भने गाईगोठ फर्म, गाई फर्म खोलेको हो।
ए गाई चाहिँ नबेच्ने? ए
गाई फर्म खोलेको ठाउँमा नलाँदा के हुन्छ, माथि मार्दैन।
ए
पैसा कहाँ गयो, उसले दियो नि पैसा, त्यसै फटफटी गरेर 1 लाखका 2 लाखका उठायो त त्यो।
मारिहाल्छ नि दिदी, मारिहाल्छ।
त्यसै होइन, त्यसै होइन।
ए अनि त्यो सधैँ पालिराख्नु पर्ने, कति वर्ष पाल्नु पर्ने अनि?
यता टोकिरहेको छन् जम्मै, पाल्नुपर्छ कहाँ छोडिदिनु त।
ए
यता कान छेडेका पनि छन् यति त।
नक्कली पर्छन् गाई त त्यसो भए त नि।
फुलिरहेको
फुली लाउने नक्कल पार्ने गाई पर्छन् त नि।
अनि गाई फर्म त्यस्तो हुन्छ थाहा छ?
ए फर्ममा चाहिँ त्यस्तो हुन्छ, मलाई थाहा छैन।
अनि घर हेर्नु पर्यो नि, घर यस्तो।
म त फुली लाएको रिङ लाएको त नक्कली हुन्छ गाई भनेको।
त्यो घरभन्दा तल घर छोडेछ घर चाहिँ।
गोठ।
गोठ घर ढलान गरेको गाई फर्म हो क्या, गाई फर्म हो।
ए
गाई फर्मको ठेक्का हुन्छ, दुध ओसार्नै पर्छ,
लानै पर्यो, नलगे कारबाही गर्छन्।
बिरामी हुँदा के गर्नु त अनि? बिरामी हुँदा
कसो बिरामी?
होइन, मान्छे बिरामी भयो।
स्याहार गर्ने मान्छे बिरामी भयो भने, आन्टी बिरामी भइसक्यो भने
भयो भने त्यही गर्छ, के गर्छ गर्छ। उसले दिएको गाई बस्तु, उसले दिएको सामान हो, उसले दिएको सम्पत्ति हो।
ए
यत्र बेटा यहाँ ल्याएर गर्दा कस्तो भयो हो, त्यस्तै गरेर दिनुपर्छ दुधमा।
ए हजुर।
त्यो पो हो त नानी। गाई फर्म, गाई फर्म।
ए फर्म रहेछ।
त्यो हामीले खान रहरले होइन, गाई फर्म हो।
ए हजुर।
गाई फर्म खोलेको हो।
कस्तो रहेछ त्यो फर्सी?
ओहो, माघे सङ्क्रान्ति जस्तो भइगयो नि यो ताप त।
फर्सी इस्कुस।
हामीले चाहिँ माघे सङ्क्रान्ति चाहिँ दसैँ चाडचाड भयो, माघे सङ्क्रान्ति हामीले चाँडै मनाइरहौँ सबै कुरा।
माघे सङ्क्रान्ति।
माघे सङ्क्रान्तिमा त अहिले घरको जरा खाने हो नि त, अहिलेको सङ्क्रान्तिमा टुप्पा
खासै उपलब्धिमूलक होइन भनेको।
आन्टी अब खसी सक्यो फर्सी खाने।
म त भयो।
खानु खानु खाऊ, तिमी खाऊ। खान्नौ? नखाने नखाने नखाने। ज्वरो आछ हो? ज्वरो आछ?
ज्वरो आछ।
अस्तिमा कस्तो उफ्रिरहने बच्चा है अहिले गएर। आज चाहिँ हाम्रो आन्टीलाई, हामी आन्टी घर गएला चाहिँ आन्टीले हामीलाई जहिले बियरको ग्लासमा चिया दिने। आज चाहिँ म आन्टीलाई टक्क ल आन्टी बियर ल खोलिसक्यो त चट्ट पारेर। हाम्रो त नखाने मान्छे खोल्नु नि आउनु त्यही भएर ल
हालेछ ल
ल खाऊ। गिलास दिउँ कि त्यसमै हुन्छ?
यसमै हुन्छ।
हो ल खाइसक्यो त, हेरौँ त।
हुन्छ। हेर्ने हो। जत्रो बदल भए पनि बदलमै दिने हो।
हो।
बेर खाएर मात्छ भन्छन्, कहिले म मात्दिनँ।
आन्टी मातेर आज फेरि बर्बाद हुन्छ होला है।
घरमा पनि यत्रै बेर खाएर आएँ, अब यहाँ पनि बेर खाएँ, अब मातेर मातोस्।
अब बेलुका नि होला फेरि।
बेलुका नि खाने हो।
हिजो बेलुका रियाज र म जाँदाखेरि होइन त आन्टीले एउटा सिधै सिङ्ने
केही नखाने अनि एउटा ल्याइदिउँ भनेर।
यो चाहिँ फेरि हाम्रो राजा भिनाजुको गिफ्ट हो यो, मिरा दिदीको। यो चाहिँ मिरा दिदीको गिफ्ट हो, भिनाजु मिरा दिदी हो जसको भने नि। म त बियर खोल्नु।
अनि बेर नखाने मान्छे घरमा बेर खोल्ने।
अनि आन्टी आफ्नो आफ्नो आन्टी
बेर पनि ल्याइराखेको रहेछ।
आन्टीलाई अस्ति खाना खाना भन्दाखेरि बियर दिनुपर्छ आन्टीलाई, एउटा दसैँ मनाउनलाई भनेर एउटा बियर ल्याइरहेको थियो आन्टी होइन। त्यो दिन चाहिँ अब आफू हामी नखाने मान्छे बिर्सेछ गफको सुरमा।
आज त दिउँसै दुई तिनवटा बेर खाएपछि मातिँदैन त।
के मातिन्छ?
मातिँदैन मातिँदैन।
अहिले नै तिनवटा भइसक्यो बिहान भैँसीलाई त्यहाँबाट हर्को चल्छ, त्यहाँबाट खायो, अनि फेरि यताउता गरो, घाँस काटो, भैँसीलाई घाँस काटो, फेरि घाम यही हो, फेरि तिर्खालाई आइए भर्खर खाएर मात्रै हिँडेको।
तिमी खान्छौ त?
अनि बेर खाँदै थिएँ, अनि उसको आमा झर्को मानी होस् है भनेर हिँडेको।
कहाँ गएर आएको?
घाँस हालेर गएले।
म त टोयलेट गइसकेको थिएँ भनेर।
घाँस हालेर पाठालाई घाँस झुन्ड्याइदिएर अनि
मलाई यहाँ दसैँ पल्टेर छैन।
मेरी आमा काकी
अस्ति ल्याइदिएको दिनै बिर्सेछ क्या आन्टीले। अनि आज
अनि बल्ल बल्ल मै त आएको, अब बियर खाइयो, अब मात्यो, अब बुहारीले पनि लगार्ने होला।
बुहारीले उभै कुदायो त बरु यतै बस्न हुन्थ्यो नि बरु। ए नमस्ते, के छ? ठिक छ?
ज्वरो आएर बिचरा।
ज्वरो आयो?
चक्लेट खान आएको अरे।
ल ल।
सितन छ, सितन ऊ झिँगोले खाइसक्यो।
होइन नि काकी गिलासमा अलिक सट्टै हो।
गिलास भनेको नखाने।
सितन पनि पुग्यो।
फर्सीको मासु पर्छ त।
शीतल चाहिँ।
सितन चाहिँ फर्सीको मासु।
खसी खसी।
अब घाँस लिन जान्छ म।
हो?
चार घरीमा काटेर राखेको घाँस।
अहिले चाहिँ जाँदैनन्, अब तरकारी सरकारी
कहिले जान्छन् त?
टाढो होस् अनि झपक्क फालेको होस् न।
त्यसमा चाहिँ राम्रो हुन्छ, आलीको भटमास राम्रो
3-4 मुरी भटमास हुन्छ भन्छ त्यसरी पनि।
आलीको भटमास। नमस्ते गर्छ
बेरै बोकेर हिँडे।
खाँदै हिँड्नु न, नानी लडाउनु होला फेरि। ऊ ल हेर,
खाँदै हिँड्ने हो म त।
नानी चाहिँ लडाउनु होला झ्याप भएर फेरि।
म एक कार्टुन यहाँ बसी बसी खा भनेर कहिले झेप हुन्न।
तपाईँ? ए तपाईँ त अनि डन जस्तो देखियो त नि यतातिरको त नि। गाडी रोकेर ड्राइभर कुट्नु होला नि फेरि।
म यतातिरको त डनै हो, बियर खानुमा अरूमा चाहिँ डन छुइनँ फेरि।
होइन अनि बियर खाएको तालमा ढ्याप्प
आजसम्म कसैले कुटेको छुइनँ।
स्वाट्ट यस्तो छाडा पारेर झ्याम्मै हान्नु होला नि।
घरमा बालबच्चालाई कुट्नु त होइन, गाली पनि गर्दिनँ। बियर खाएपछि सासै निस्किँदैन।
ए बियर खाए सासै निक्लिँदैन।
बियर खाइन मान्छे रिस उठ्छ नि, डमकडम कुट्छु सबैलाई।
ए ल ल ओ हे डन काकी यार, काकी लास्टै डन भएर निस्किनु भयो।
बाटो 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 बाहिर गएर बियर खाँदै हिँड्ने मान्छे सानो हो।
ल हेर्नु त अनि सानो हो। ल ए बाटो छोडो मलाई भन्नु न। ल ए भगवान् के भएको यस्तो गाउँमा? ल फेरि उँभै फर्केर पो छ त। पुग्छ पुग्छ, एक घुड्की खुवाउने त हो।
त्यो बोका हो के हो?
पुरै काउसो काउसो भयो अरे पड्केर।
बोका चढ्नु भयो बाल।
ल ल्याऊ,
बोकालाई औषधि खुवाउँदै।
हाल हाल है, हात काट्छ फेरि मेरो।
उयो पानी
पानी हालिदेऊ,
निलो
निकाल हो कि निलो
निकाले छैन
निकाल्छ क्या हो? खेरपाटी लाग्छ कि यसलाई। कति रोज हो मान्छेले खुवाउने?
एउटा ट्याब्लेट टिडिएस।
घाँटीमा अड्किरहेको छ क्या, पानी खुवाइदिउँ अलिकति।
अब कति बजी खाएको? 3 टाइम खुवाउनुपर्छ, डोज पुरा गर्नु पऱ्यो नि मेट्रोनको त। मेट्रोन डिएफ खुवाएको यसलाई।
ल हालिदियो।
के भन्नु
ए त्यहीँ रहेछ।
खाएन औषधि? अझ हाल्दै पानी।
ल भयो, हात काट्छ क्या, दाँत त्यस्तो हुन्छ नि। अब आउँदैन,
घाँटी मरेर
आउँदैन आउँदैन।
मर्छ क्या
ल केही हुँदैन। ल पेट देखेछ कि यसलाई डाइरिया भएछ क्या।
मासु खाने दाजुभाइले खसी बोकाको उपचार पनि गर्दैन है।
ए त्यो हामी त जे पनि
मान्छेको एडल्टको डोज खुवाउने हो बोकालाई,
हो,
मान्छेको औषधि
डाइरिया भएको त हुन्छ क्या,
एउटा प्यान्टप पनि खानिदिएको हुन्थ्यो नि,
ग्यास्ट्रिक हुँदैन कि। भान्जालाई झन्डै पुर्याइदियो नि त।
मुखमा हालिदियो रियाज।
मुख धोएँ।
जिब्रो अलिक छोप्नु पर्ने रहेछ, जिब्रो कम थिच्यो क्या, हात काट्छ कि भनेर डराएँ क्या फेरि।
निकालेको छैन यसले, अब ठिक हुन्छ यसलाई।
मम्मीलाई त्यो फुल केमा राख्ने हो भन्नु पऱ्यो नि,
मम्मी कहाँ गएको हो?
डिस होम बनाइदिने हो र फुलै
डिसहोमको एन्टिनाको त्यो सिग्नल इन्टेन्सिटी बिग्रेको रहेछ अस्ति अस्ति यहाँ फुलको के के गमलाहरूले गर्दा। अनि यो टक्क सिग्नल इन्टेन्सिटी बिच तल रियादले तल चेक गर्ने, विवाहले माथि एन्टिना घुमाउने गरेर मिलो।
मैले बनाएँ नि। अब हामीसँग त्यो यन्त्र चाहिने रहेछ क्या एउटा, त्यो हुन्छ नि यसो तलमा स्याहार्दा ट्यार ट्यार देखाउने, त्यो चाहिने रहेछ क्या।
दिँदैन होला हामीलाई।
दिइहाल्छ नि, किन्न पाइहाल्छ।
के मम्मीलाई बोलाइछ न? यो फर्सीको बिहा सुकाएको है, छोप खानुहुन्छ सुकाएको हो। मम्मी कहाँ रहेछ? मेरो फेरि जाने भनेको यहाँसम्म मात्रै हो मेरो ठाउँ। अनि यता पनि जान्छु अलिअलि।
केमा हालेर राखिदिउँ त्यसलाई? उतापट्टि राख्नु पऱ्यो, त्यहाँ भएन, त्यो टिभीमा आएको त्यसै रहेछ नि। ल आउनु ल, ऊ माथि हो मम्मी,
देखेँ मैले
आउनु अब भयो, आउनु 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 ल।
यो चाहिँ अलिक पाकेको छ कि जस्तो लाग्यो क्या। ओ यो डल्लो चाहिँ खाइदिउँ है, खाइदिउँ। अब के गर्नु त नि, काँचो भयो भने त खानु पऱ्यो नि।
गाई करा है, घाँस हाल्नु जानु पऱ्यो।
गाई नै होला देख्नु बित्तिकै कराउँछन् क्या ठ्याक्कै।
बोली सुनेपछि कराउँछ कि।
पाकेको रहन्छ है।
हरियो हरियोहरू चाहिँ
हरियो भने भयो भयो खान्न, अरू नटिपौँ नबिगारौँ अरू। त्यो बतिलो हो बच्चो। माथि माथि पनि फल्दैछन्,
यस्तै छन्,
अलि रातो रातो भएको छन्।
पाकेकै छैन।
बन्द गर त क्यामेरा।
चक्लेट खान आएको हो? अघि हामीले टिकटक बनाएको है, है हेर्ने हो, टिकटक हेर्ने हो अघि बनाएको। कस्तो राम्रो दाजुभाइ हुन्। आऊ आऊ यता आऊ। मलाई चिन्छौ? चिन्छौ? हँ चिन्छौ? भन न, चिन्छौ? मेरो टिकटक बनाउने को को हो? तिमी हो? ल तिमी नि हो टिकटक बनाएकोमा यो चक्लेट पनि दिएको छु। लिऊ लिऊ,
त्यो पनि दिन्छु नि एउटा ल।
यो तिम्रो दिदीलाई देऊ, टिकटक बनाएको मान्छेले है।
ल
ल बाई बाई,
अरू नाच्ने, अरू पनि बनाउनु टिकटक।
भोलि है, है ल ल भोलि।
ल टिकटक बनाउने साथीहरू, यो साथीहरू।
ठुलो चिया छोडे चिया छोडे भन्नुहुन्थ्यो, आजकल यस्तै यस्तो खानुहुँदो रहेछ।
म त आजभरि तल कुल्ली काम गर्दा जिउ दुख्दो रहेछ, अनि त्यसले गर्दा यो खान थालिहालेँ। कुल्ली काम गर्नु हराउँछ, दुई कप खायो भने त झन् बिहान 6 बजे मात्रै हो, एकदम यो खाएपछि एकदम रसिलो
यो खाएर सुतेपछि ज्यान दुख्न हराउँछ के हो भने? यो गन्ध त कडा छ त परै,
एकदम।
डर लाग्दैछ त नि।
अनि खुकुरी हो नि त यो।
ए खुकुरी रम हो, खुकुरी चाहिँ पछाडि भिरेको होला र।
खुकुरी अहिले चाहिँ अगाडि यो खुकुरी भिर्ने, अहिले चाहिँ यसो पछाडि भिर्ने।
अलिक अस्ति घोलाउला त भाँडामा चाहिँ हाल्न मिल्दैन, ठुलो भाँडा तताएको छ।
त्यो त पछि
आज चाहिँ हाम्रो यो डिनरभन्दा अगाडिको चाहिँ
ब्रेकफास्ट।
यो एउटा चाहिँ पिनट बटर, एउटा चाहिँ बिस्कफ जाम चाहिँ लगाएर खाँदैछौँ।
माथि टाउको ठोक्यो।
अनि अलिअलि चोपेर पनि खाने पाउरोटी। अनि यहाँ पनि छ यो भैँसीको बिगाउती, घिउ र चिनी हालेर मम्मीले भुट्सेको
भोलि बिहान मलाई चिया पकाउन पुग्छ त यो दुध चाहिँ।
अहिले तताएको छैन नि त,
अहिलेको हालेको छैन होला।
थोरै थोरै बनाउनु भने अहिले। अनि बिहान
यति यति खायो भएन।
पर होला नि
हुन्छ।
ल
आज चाहिँ हामी ब्रेकफास्टमा खाने जस्तो चाहिँ बेलुका खाजामा खाइरहेको छौँ। खासमा यो दुध पाउरोटी बिहान ब्रेकफास्टमा खानुपर्ने चिज हो नि त होइन यिनीहरू।
मलाई कुन हो?
यतापट्टि यता बस्छ न।
थाकेँ।
मेरो बिहानको खाजा ठ्याक्कै यही रहेछ। अनि यसमा एउटा दुइटा अन्डा थप्यो।
आमा यो बिगौती होइन, यो भगवान्, अनि के चाहिँ खान्छ? यसमा चाहिँ दुई थरी छ,
यो मेरो हो, यो त हो, यो
यसमा चाहिँ दुई थरी छ। यो चाहिँ पिनट बटर, यो तल्लो चाहिँ बिस्कफ जाम।
पिनट बटर हाफ खाने भएर हाफ लगाइदिएको। यो चाहिँ बिस्कफ,
बिस्कफ चाहिँ मिठो, पिनट सिनट भने त्यस्तै हो।
यतातिर चाहिँ दुध, भोलि बिहान चिया खाने दुध। थर्मसमा चिया पकाएर लिएर जाने हो नि त, अब भोलि काठमाडौँ जाने हो नि त भोलि।
हो भोलि बिहान हिँड्ने। मिठो
मिठो ड्याडी, मिठो मम्मी, मिठो
मिठो
मिठो,
साह्रै मिठो, रियाज मिठो।
साह्रै मिठो।
बिगौती खाने हो नि त, अब दुध खाने, बिगौती खाने, पाउरोटी खाने, अनि के के खाने खाने। अब यस्तो राम्रो बिगौती आएको छ फेरि। बिगौती नि भाग्यले भेट्नेले मात्रै बिगौती भेट्छन्। बिगौती भेट्न चाहिँ अलिकति ठ्याक्कै समय मिल्नुपर्छ।
यसमा फेरि मम्मीले चिनी र घिउ हालेर पकाइसकेको छ।
ट्याक्क बनाएर खतरा बनाउनु पर्छ मम्मीले। मिठो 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 मिठो, दामी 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 दामी।
त्यो सेर पनि महीको सेर बनाउँछ नि, त्यसलाई पनि घिउ र घिउमा भुट्यो भने खुब मिठो हुन्छ अरे।
भान्जा हाँस नि, तिम्रो एउटै भिडियोमा हाँसेको छैन भान्जा, के हो?
हो।
घिउमा चिनी हाल्ने हुन्छ, नुन हाल्ने हुन्छ।
चिनी हालेर साह्रो मिठो हुन्छ। तपाईँहरू भातै खान्न त भोलि त्यही मात्र खाएर बस्नुहुन्छ भन्दै थिइन् त्यो नानीले है।
धेरैजनाले चाहिँ रियाजको बर्थडेमा ह्याप्पी बर्थडे भन्नुभएको रहेछ।
गिफ्ट सिफ्ट छैन, बर्थडे मात्र भनेर के काम होइन रियाज?
धन्यवाद।
के त हरिको बिहा पो रहेछ है।
हो र तल हरि अङ्कलको यहाँ चाहिँ के अरे
अँ
ऊ मम्मी र मैया आमा, मम्मी र मैया आमा।
मम्मीले चाहिँ पुरानो एल्बम लगाइसकेको छ। विवशको खै फोटो कहाँ छ अरे रियाज? फर्स्टमा देखाउँदै थियो नि
कपाल कस्तो रहेछ मामाको यो?
विवश चाहिँ।
यता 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 नि टन्नै रहेछ मामाको फोटो।
ए विवश त हिरो नि खै, यो विवश हो? आमामामा है कता हो?
यो नि मामै होला बाख्रा चराउने।
कहिलेका बाख्रा हुने, यही पाठो जस्तो छ, यो उहिलेको फोटो छ, यही अहिलेकै पाठो जस्तो छ, सेम।
आमामा जिन्स प्यान्ट र जुत्ता पो रहेछ है विवशको त।
यसमा निर्मलाको बिहा पनि रहेछ।
हाम्रो अङ्कलको?
सुपर आए।
ए हाम्रो अङ्कल आन्टीको, निर्मला आन्टी र अङ्कलको बिहा रहेछ है।
राजा रानीको फोटो रहेछ, राजा रानीको फोटो
यो
अरू पनि
रहेछ,
बन्दुक बोक्ने चाहिँ को हो है मम्मी? यो बन्दुक बोक्ने चाहिँ यहाँ आर्मी चाहिँ
राजा रानीको नि फोटो रहेछ है पहिलाको।
मलाई के थाहा है कहाँ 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 हुन् को हुन्।
राजा रानीको फोटो रहेछ है। ओहो यो फोटो त ठुलो गरेर राख्नुपर्ने भित्तामा, अलि हेर्नुपर्छ राम्रो राम्रो फोटोहरू। के के रहेछ नि रियाज देखाउ त ल है।
कता कता छन् है
खोज्दैछु।
ल यहाँ हाम्रो हरि अङ्कल र आन्टीको पनि रहेछ है बिहाको। को को छ त यहाँ चिनेको मान्छे? म त कोही चिन्दिनँ त।
तिमी के चिन्थ्यौ?
विवश चाहिँ कहाँ खिचेको यस्तो यो हिमाल पहाडमा चढेर?
यी फेरि कहाँ हिँडेको को हुन् फेरि यी यतातिर नि विवशहरू होइन?
हो विवश, विशाल अनि मिरा दिदी। आमामा फ्रुटी खाएर हैट। विवशको पोज फेरि
कसको बिहे हो यो?
यहाँ विवश,
कसको बिहेको फोटो रहेछ नि?
कसका के आउँछ यो?
यतापट्टि पन्टी लाने विवश अनि विशाल फ्रुटी मुखमा हाल्ने। त मिरा दिदी चाहिँ चस्मा लाएर, मिरा दिदी त होला नि, मैले रङ चिनिनँ होला के, सुन्ता दिदी हो कि मिरा दिदी नै हो?
खोइ मिरा जस्तै छ।
मिरा दिदी नै हो, चस्मा लाउने मिरा दिदी होइन त?
ए ठुलो मामा र सानो मामा
आमै नि।
कसरी बस्छ
ए दुईजना हैट।
मामाको फोटो।
यहाँ यो पोज कसको हो विवश यस्तो यो?
यही फोटो हेरेर त दिनेशले अनि हो यही फोटो हेरेर तैँले कहिले नखाएको फ्रुटी खाएको त छोरी भन्थ्यो मलाई।
यो मिरा दिदी होइन यो?
माथि उसको चुराखालका छोरीका बिहा पनि रहेछ नि यहाँ।
मिरा दिदीको मितिनीको ए बेल विवाह
सुपर आयो सुपर।
बिहा गरेपछि चाहिँ यो रहेछ क्या हो, किन गरी किन
को छ त सुपर?
म नि फोटो एल्बम हेर्छु, कस्तो राम्रो राम्रो फोटोहरू छ।
होइन, बिहे नगरिकन रहेछ यो।
यस्तो चाहिँ बनाएर राख्नुपर्ने हो क्या खासमा।
ए यो को हो फेरि चिन्दिनँ है म त।
मिरा सान र सानो मामा तिहारको भाइटिका।
मिरा दिदी नै हो त हो।
भाइको र मेरो चाहिँ देखाउनु न, भाइको र मेरो चाहिँ
त्यहाँनिर खोजेको त्यहाँ
सबैमा खोज न, जम्मैमा छन्।
ए विशाल कानमा टप सप लाएर आमामा हातमा के के बाँधेर खै खै
ड्याडीको ऊ आमा बाउ छोराको
हिरो हिरो
आमा
खै
ड्याडी अनि पक्ष ड्याडी उता छेउमा अनि विवश बिचमा, विशाल यतापट्टि। यहाँ हाम्रो रमला दिदीलाई देखाऊँ है, रमला दिदीलाई।
सुनसानी पहिला कस्तो हुँदो रहेछ,
ए रमला दिदी होइसिन्छ। अर्को चाहिँ म को चिन्दिनँ, यतापट्टिको कालो स्वेटर लाउने हाम्रो रमला दिदी है।
पहिला सुनसानी कस्तो हुँदो रहेछ। मिरा सानी आमा मेरो दादाको
यो सुन्दा दिदी होइन त्यो रातो कुर्ता लाउने ड्याडी
हो हो हो,
हो? रातो कुर्ता लाउने सुन्दा दिदी। अनि बिचको पछाडिको लाइनमा बिचको चाहिँ मम्मी, अनि यता छेउमा चाहिँ हाम्रो हजुरआमा।
छैन चिनेको मान्छे।
अरूमा चिन्दिनँ यहाँ अरूमा चिन्दिनँ है, तिनजना चिने।
सानो मामा पहिलाको डन।
विशाल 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 डन। आमामा काउबो यस्तै हुन्छ त ल ठ्याक्कै ल। विशाली चस्मा लाएर
हेर्छु
यता नि हेर्सिन्छ है विशाल।
एलिना श्रेष्ठ।
ल विशाल
विशाल दिनेश शिवन दाई।
ए टल्किँदो रहेछ कि अलिक खिच्न।
हेर्छु, म हेर्दैछु।
हजुरको हजुर मम्मीको चाहिँ खोजौँ न अरूभन्दा नि।
होइन खोज्दै गर्दा भेटिएन नि।
मामा पनि हुँदो रहेछ नि त नि, दुवैजना उस्तै उस्तै।
को पो त यहाँ? यहाँ को पो त विवश यहाँ? है त्यहाँ अर्को काउबोय फेरि।
ल अङ्कलको बिहा पनि रहेछ यहाँ, बेहुली
हेर्नु यहाँ को हो विवश? यो सुन्दा दिदी अनि को हो दुइटा?
नि
कि सुन्दा दिदी होइन?
कञ्चन र अङ्कलको छोरो।
आयुष,
यहाँ
आयुष, कञ्चन अनि सुन्दा दिदी।
ऊ मिनुको ड्याडी पनि रहेछन्।
खोइ
खोइ है
ए
अब हो त है,
ए ड्याडी,
हो त हुनुहुँदो रहेछ त।
है हेर्नु न म नि हो
आयुष, कञ्चन,
होइन त,
यो
यता हजुरबा, अङ्कल, ड्याडी।
अब ल त्यो फोटो पनि रहेछ है। ल
ओइ म पनि रहेछु कि होइन रहेछ, म त म
दिनु
मिनुको ड्याडी
जस्तो लाग्यो।
त ड्याडी, यहाँ देखाउँ त अरुणको ठुलो बाबा।
को चाहिँ? खोइ
अब पुरानो फोटो भयो, त्यति क्लियर देखिनुहुन्न।
योबाट यो निकालेर निकाल्यो भने आउँछ होला राम्रो।
होइन आउँदैन, फोटै जमानाको हो नि त, के आउँदा र, अनुहारै राम्रो छैन।
इ ठुलो आमा सानो मामा अनि आमा।
ए तिमी त यहाँ रहेछौ नि।
आमा काठमाडौँ आउनुभएको बेला हो।
अब पुरानो खासै देखिँदैन, यसमा ब्लर आउँछ है।
मेरो फोटो पनि देखाउँ।
यसमै मम्मी,
मिनुको ड्याडी रहेछ त्यसो।
विशाल विवश।
विशाल र विवश।
मेरो फोटो कस्तो राम्रो रहेछ।
अम्मा के ड्राइभर लागेको थियो कि थिएन है?
रियाज र मम्मी। यतै अर्को हिरो फेरि
निखिल उप्रेती।
प्रदीप खड्काको निखिल उप्रेती हो नि।
यहाँ विशाल कत्रो
खै कहाँ बोक्सेको हो?
कञ्चन
यतापट्टि निलो निलो यो खोलौँ त विशाललाई खिचौँ
भेट्दैन रहेछ नि त।
एउटा कञ्चन एउटा विशाल।
राम्रोसँग। यतापट्टि मम्मीको छेउमा हो यो निलो ट्र्याक सुट लाउने चाहिँ,
अलि अलि हो यतिबाट देखाउनु चाहिँ।
ओहो,
निलो ट्र्याक सुट लाउने चाहिँ मम्मीले बोकेको निलो ट्र्याक सुट लाउने विशाल
मामाको स्टाइल।
वाह, स्टाइल त ब्लास्टिङ मारेको।
ड्याडी। यो चाहिँ को हो तल स्टाइल पानी चाहिँ?
एलिना दिदी।
ए एलिना दिदी। ल यहाँ विवशी
अङ्कलको बिहाका चाहिँ धेरै रहेछन् है।
आमामा हाइट विवशको जुत्ता।
हजुरबाको फोटो एउटा पाइयो।
खोइ खोइ
खोइ
हजुरबा फोटो त योभन्दा सिङ्गलै हामीसँग भएको राम्रो छ नि। यो त अङ्कल र ड्याडी छ।
होइन, यहाँ पनि होला कता कता,
होला यहाँ।
यतातिर खोज्दै
राजु मामा
अरू हेरौँ त,
खोज्दै गर्दा कहाँ कहाँ होला,
होइन, पहिल्यैदेखि राजु
यहाँ हेर्न फोटो कति छ।
हुनुपर्ने हो।
मामा, दिनेश मामा।
विवश विवश ए दुई दाजुभाइ कपाल तुर्लुङ कुर्लुङ रहेछ त है दुईजनाको।
कस्तो फोटो राम्रो आउँदो रहेछ है उहिलेको फोटो के हो यस्तो?
ए विशाल यो त यतातिर जिरीको बाटो हो विवश यो।
त्यो खिच्नको रहेछ,
होला होला।
यो पनि को होला चिनेको छैन।
ए अनुहार कहाँ खिचेको विशाल,
अब यो अरू फोटोमा भिडियो लामो नबनाऊ,
होइन, खोज्दै खोज्दै गरौँ न,
विशाल र ड्याडी विशाल।
मेन फोटो।
कता कता खोज्दै गर्दा भेटिहाल्छन् होला। यो त को हो है फेरि?
विशालको पोज।
यस्तो फोटो सोटो धुलाउन चाहिँ भाइलाई रहर लाग्थ्यो फेरि।
यी हाम्रो दिदी बोल्नु हुँदो रहेछ।
ए विवशको गिटार।
ए
ए ऊ मम्मीको दिदी।
दिन्न, म हेर्दै गर्छु मामा।
ठुलो मम्मी हाम्रो।
एकछिन हेर्दैछु।
माइली दिदी, माइली दिदी।
त
को को है? एउटा मिरा सानी, अर्को को?
अहिले कुनै इन्ट्रेस्टिङ फोटो छ भने देखाउँ है त।
ल
यस्तो फोटो हेर्ने खरेको। खासमा हामीले हजुर मम्मीको फोटो कि खोजेको खासमा है, हजुरबा हजुर मम्मीको फोटो
हजुरबुवा हजुरमामीको।
हजुरबाको त यहाँ ड्याडीसँग पनि रहेछ।
खोजेको।
कस्तो राम्रो
ल साथी, फाइनल्ली म भेटिएको छु। म चाहिँ यहाँ कत्रो रहेछु भन्दा सानो र सानो रहेछु। पहिला जन्मिँदा म सानो, एकदम सानो रहेछु, यत्रो रहेछु।
तोरीबारीमा
हेर्नुहोस् है
बान्तीको सप्ताहमा हो यो।
मेरो अनुहार हेर्नुहोस् है।
सुरुमा चाहिँ भएन चढ्दाखेरि।
अब विशालको पनि अनुहार देखाउन अहिलेको फोटो।
यो आर्मीको ड्रेस लाउने को अरे मम्मी? अघि सोध्दै थिएँ,
ए
खोइ त्यो पारीको बोकूले हो कि
म
राम जस्तो होइन नि भनेर।
होइन
नहुनुपर्ने रहेछ नि, त्यो बेला पनि
ए
यो
थिएन।
ल हेर्नुहोस्, यो विवश, यो विशाल, यो चाहिँ विशाल, यो चाहिँ
मिरिया चाहिँ कति राम्रो है पहिला
के पो
विवश
मिरा दिदी के सबै फोटोमा हेर्दा कति
रहेछ
दाजुभाइ।
राम्रै के मिरा दिदी एकदमै।
यहाँ एउटा फोटो भेटेँ मैले फेरि होइन, मैले हजुरबुवासँग बसेको फोटो रहेछ।
पुरै घर जत्रै निकाल्दैछ नि भरि हेर।
पुरै घरै
यो पर पिङ्क लगाएको, यो क्याप लगाएको मान्छेभन्दा पछाडि म रहेछु।
रमिला आउनु थियो नि यतिखेर दिदीको घरमा।
यतापट्टि छेउमा यहाँनिर विशाल, रमिला, हजुरमम्मी,
आमाको फोटो रहेछ यहाँ, के कपाल हुनुहुन्थ्यो।
ड्याडी नि यतिखेर त मोटो नि रहेछ है।
यतापट्टि सुषमा दिदी पहिरामा परेर बित्नुभयो, उता कल्पना दिदी। आज पुरानो फोटोहरू हेर्दाखेरि हजुरबुवासँग म बसेको फोटो पाएँ।
ठुलो मामा, सुनसानी, मिरा सानी, सानो मामा अनि उषा सानी। उषा सानीको पनि फोटो रहेछ।
यो पनि हो नि हो?
राजा रानीको
मान्छे पहिल्यैदेखि मेहनती रहेछ नि त। म हेर्नुहोस् यहीँ घाँसको भारी बोकेर फोटो खिचेको रहेछ। कस्तो मेहनत त्यो। विशाल उता किलामा टक्क बसेको रहेछ, बाछालाई घाँस हाल्दै रहेछ।
रङ नलाएको रहेछ यति।
ल यहाँ फेरि अर्को फोटो भेटियो, सुनिता दिदी।
सुनिता दिदी, मिरा दिदी, रमिला दिदी, रमिला दिदी अनि मिरा माइजू अनि मिरा दिदी।
को मिरा हो कि रमिला? यो को हो? यता माइजू हुनुहुन्छ, यता मिरा।
ठ्याक्कै मेघना जस्तो मिरा दिदीको अनुहार।
अनि
कविता दिदी अनि सिर्जना होला है गेस।
सिर्जना। उत्रै उत्रै।
होइन मलाई त सिर्जना जस्तो लागेन, यो चाहिँ कविता दिदी हो, त्यो सिर्जना जस्तो चाहिँ लागेन मलाई।
अरू को आउँदैन?
ल यहाँ चाहिँ ठुलो मामा, सानो मामा, हजुरबुवा हजुरमम्मीको फोटो रहेछ।
कहाँबाट कोल्याएको होला यो त? केटीहरूले कहाँबाट कसबाट कोल्याएको?
ए यहाँनिर चाहिँ विवश मम्मी ड्याडीको ठुलो गराउनु जस्तो तर अलिक धमिलो छ है यो त।
धमिलो छ नि, मैले खिचेको फोटो हो नि सबै, मोबाइलबाट खिचेको होला त्यतिखेर।
यहाँनिर चाहिँ एउटा ए family photo.
Family photo, family family.
ए आमा मामा आमा मामा दिवस
म त कपाल पालेको कस्तो खतरा।
आमा मामा आमा मामा आमा।
म त कस्तो खतरा ल, हिरो हो नि मान्छे त।
यतातिर पनि एउटा फोटो रहेछ कि
यो त यस्तो हुने पो रहेछ।
यहाँ ड्याडीले एउटा देखाउँदै रहेछ नि त अघि। ए
बाउ छोरा आमा बा।
आमा बा
यहाँ फेरि एउटा फोटो भेटियो,
हो यो
पुराना पुराना फोटोहरू भेटिँदैछ। यहाँ मम्मी यस्तो हुनुहुँदो रहेछ है।
खै यो त कसको बच्चा हो?
यसमा छ मेरो त अलि हाम्रो बरु।
रियान्सु होला नि।
दिदी अनि हाम्रो माइजू हो, दुईवटा माइजू अनि हजुर हो।
हजुरबुवाको पनि एउटा भेटियो। उहाँ चाहिँ हाम्रो हजुरबुवाको एउटा फोटो भेटियो।
यो कस्तो राम्रो दुईवटा माइजू र मम्मी।
ल
तिहारमा
को खै नि, को हो?
त्यसै गरी यहाँ
दुईटा माइजू र मम्मी,
खैरे खैरिनीले पनि पठाउँथे फोटा मलाई कहिलेकाहीँ।
दुईटा
ठुली माइजू, सानी माइजू अनि मम्मी।
हो रहेछ नि, एउटा खैरेसँग एउटा खैरिनीसँग।
हो
पहिला घर बनेको यता
खै दिदी त पहिलाको घर चाहिँ हाम्रो यत्रो थियो, पछि अहिले भूकम्पपछि बनाएको यत्रो भएको हो।
हेमा दिदी हो यो,
हेर्नु न, खैरे र खैरिनीसँग
यति अग्लो थियो घर, हेर्नुहोस् है
आन्टी र हेमा
रहेछ।
कत्रो अग्लो थियो है।
दिदी हो।
हो हो हो।
खैरे खैरी खैरे रहेछ खैरे, यता फेरि खैरिनी रहेछन्।
तल खैरिनी।
यहाँ यो के गरेको रहेछ?
हाम्रो ऊ हो, ठुलो मामा हो ड्याडी, हो
फरेनरहरूले नि हामीलाई यसरी फोटो पठाउनुहुन्थ्यो खिचेर।
हो हो।
ठुलो मामा, ठुलो मामा विशेष
ए
ठुलो मामाको फोटो। ए यो फोटो हेर्दै विशालले नि एउटा बिदाई टिभी दाइ टिभी कार्की
ल्याएको एउटा प्लेट ल्याएको होइन।
भान्जा प्लेट ल्याऊ, यो फोटो बन्द गर अब। ल प्लेट ल्याऊ त बाबु, त्यत्तिकै गर।
त्यो नानीको ब्यागमा हाल है भोलि।
हस्
अब रातिको भोजन गरेर अनि सुतौँ कि, निद्रा लाग्ला, आँखामा पुरै डाम आइसक्यो। उयो होला यो त
मम्मी कहाँ गइसक्यो अनि?
खोइ, अब मम्मी अङ्गुर अनार हो कि के खान जानुभयो,
होइन रियादले ल्यायो त अनार त।
आमाले दिएर पठाउनु भएको मलाई, आमा टिभी पठाइदिएर भन्थ्यो।
मम्मी उतै सुत्नुहुन्छ होइन, सुत्नुहुन्छ उतै।
मम्मी के खानेकुरा बोकेर आइसिन्छ अब, रोटी खाँदैन भन्दैछ थियो।
के बोकेर आउँछ कि केही भेटेदेखि
त्यही हो, त्यही रोटी छ टिभी कोठामा अहिले।
मजाले निचाएर कुखुरो।
अन्डा खानु मन लाग्यो भने पोथी निचार्ने रे हो त। ए अन्डा कति खाने, कुखुराले पारेका पारै छन्, अन्डा खाइसक्दै छैन। अब मासु दसैँको मासु सकियो, अब कि त्यही भाले खानु पऱ्यो काटेर, कि पोथी काटेर खानु पऱ्यो, कि अन्डा खानु पऱ्यो। चट्ट पारेर काट, तातो पानी तताउ, काट, टक्क मासु सासु बनाऊ अनि सकिहाल्छ नि।
तिमी एक्लै कुखुरा काट्न सक्दैनौ? सक्दैनौ?
सक्दिनँ, एक्लै त खान नि मन लाग्दैन, बामा खासै खानुहुन्न।
खाइसिन्छ ड्याडी, खाइसिन्न खासै लोकल चाहिँ ड्याडीलाई खान मन लाग्दैन।
अघि नै मलाई मामा भयो मात्रै खाने हो भन्यो, झन् मामा नभएर भन्दै थिएँ। खुवाउ खुवाउ, तिमी बसुन्जेल खुवाउ।
सक्छ बाबा आमा।
दिउँसो घाँस लिएर आएपछि चाहिँ खुवाउ न,
लु
खाऊ।
म त यता खाँदिनँ।
टाइममा खान्छ जे चिज पनि।
नि खान्न।
बिहान बेलुका भन्दा पनि दिउँसो खुवाउ न।
अनि दिउँसो एक गिलास खायो भने चाहिँ धेरै पनि ओभरडोज हुन्छ फेरि।
दिउँसो घाम चर्किन्छ।
यो खासै त्यति फाइदा गर्ने चिज होइन नि त यो।
राम्रो चिज त होइन नि।
यो रोटी खासै भोलि बिहान पनि नखाने।